कमरेड मोहन विक्रम सिंहले लामाजीसँगको एकता र सङ्घर्षको श्रृङ्खलाबारे आफ्नो वक्तव्यमा धेरै कुरा बताउनु भएको छ। ती सबै आफ्नो ठाउँमा अध्ययनका विषय, समीक्षाका विषय र अनुसन्धानका विषय पनि छन्। यहाँ यो कुरा पनि प्रकट भइसक्यो, चौथो महाधिवेशन स्कुलका हामी धेरैजसो प्रतिनिधिहरू जो यहाँ छौँ या छैनौँ, ती सबैको विचारधारात्मक राजनैतिक स्कुलिङ चाहिँ कमरेड मोहन विक्रम सिंह र कमरेड निर्मल लामासँग जोडिएको इतिहास छ। हामी सबै त्यही स्कुलका प्रडक्टका रूपमा आएका हौँ र त्यो स्कुल अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको दृष्टिकोणले रुस र चीनका बीचमा चलेको महाविवाद, चीनमा चलेको सांस्कृतिक क्रान्तिसँग पनि सम्बन्धित छ, किनकि कम्युनिस्ट आन्दोलन राष्ट्रिय घेराभित्रबाट मात्रै विकसित हुने आन्दोलन होइन, यो अन्तर्राष्ट्रिय आन्दोलन पनि हो। यसको अन्तर्राष्ट्रिय आयाम रहि नै राख्छ। कारण अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चलेको महाविवादको प्रत्यक्ष असर नेपालको कम्युनिस्ट आन्दोलनमा पनि पर्यो र त्यति बेला एउटा धारा जसको नेतृत्व कमरेड मोहन विक्रम सिंह र कमरेड निर्मल लामाले गर्नुभयो भने अर्को धारा अलि उग्र वामपन्थी धाराको नेतृत्व तात्कालीन कोअर्डिनेसन केन्द्रको नामबाट सङ्गठित हुँदै नेकपा माले बनेर जो आयो त्यसले फेरि अझ बढी आफूलाई क्रान्तिकारी रूपमा प्रस्तुत गर्ने धाराको रूपमा पनि त्यो विकसित भयो। यी दुवै धारा आपसमा वैचारिक सङ्घर्ष गर्दै, राजनैतिक सङ्घर्ष गर्दै र आवश्यकता परेको बेलामा र सहमति भएको बेलामा पञ्चायती निरङ्कुशताका विरुद्ध संयुक्त रूपमा गतिविधि गर्नेतिर पनि अगाडि बढ्दै नै नेपाली कम्युनिस्ट आन्दोलनको विकास भएको छ। र अहिले ती दुवै धाराहरूको बीचमा फेरि नयाँ सिराबाट विचारधारात्मक, राजनैतिक, साङ्गठनिक, सांस्कृतिक हरेक दृष्टिकोणले बहस गरेर त्यसलाई एक ठाउँमा ल्याउने प्रयासहरू पनि भइराखेका छन्। विगतमा एकचोटि हामीले नेपाल कम्युनिस्ट पार्टीको रूपमा कम्युनिस्ट आन्दोलनको ठुलो शक्तिलाई केन्द्रित पनि गर्ने जमर्को गऱ्यौँ, हामी सबैलाई थाहा छ। त्यो प्रयासको पक्षमा नेपालका धेरै कम्युनिस्ट क्रान्तिकारीहरूले त्यसलाई समर्थन गरे, अनुमोदन गरे र नेपाली जनताले पनि निकै उत्साहको साथ त्यो एकतालाई अनुमोदन गरेको थियो। र हामी झन्डै निर्वाचनमै पनि 2/3 बहुमतको नजिकै नेपाल कम्युनिस्ट पार्टी त्यति बेला पुगेको थियो। यसले के देखाउँछ, म अहिले अरू धेरै लामोतिर त जान चाहन्न। यसले देखाउँछ के भने नेपाली जनता, नेपालका श्रमजीवी जनता कम्युनिस्टहरूको बीचको एकताको पक्षमा छन्। हजारौँ र लाखौँ कार्यकर्ताहरू पनि कम्युनिस्टहरूको बीचमा एकता होस् भन्ने पक्षमा छन् र ती प्रयासहरू पनि लिडरसिपको तहबाट बेला मौकामा हुने पनि गरेका छन्। तर त्यो एकतालाई सुदृढ र दिगो बनाउनको निम्ति जुन स्तरको वैचारिक बहस, छलफल र निष्कर्षमा पुग्नु पर्थ्यो, जस्तो सङ्गठनात्मक सिद्धान्त, नीति, विधिको विकास गर्नु पर्थ्यो, त्यो पुगेको थिएन, पुगेन। परिणामत ती एकताका प्रयासहरू विभिन्न रूपमा भए पनि ती दिगो र सफल हुन सकेनन्। तर यो कुराले के कुरा निष्कर्ष निकाल्नु गलत हुन्छ भने कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकता छैन भन्ने कुरा होइन। ती समेत एकता र विभाजनका थुप्रै श्रृङ्खलाहरू हुँदै जसरी कम्युनिस्ट आन्दोलन आजको बिन्दुसम्म आएको छ, अन्तर्राष्ट्रिय रूपमा पनि ठुल्ठुला विवाद र बहस, विभाजन र एकताको श्रृङ्खला हुँदै अगाडि बढेको छ। कम्युनिस्टहरूको बीचमा, सच्चा कम्युनिस्टहरूको बीचमा एकताको आवश्यकता अहिले झन् विशेष रूपले बढेको छ भन्न चाहन्छु म। अहिले देशमा जसरी वैदेशिक पुँजीपतिहरू, साम्राज्यवादीहरूको विभिन्न किसिमको हस्तक्षेप बढ्दै गएको छ र देश राष्ट्रिय रूपमा पनि निकै अप्ठ्यारो ठाउँमा आइपुगेको छ र भर्खरै।